सभामुख महोदय, आज हामी यस गरिमामय सदनमा 2077-78 को नीति तथा कार्यक्रममाथि घनीभूत रूपमा छलफलमा छौँ। 2077 जेठ 18 गते प्रदेश प्रमुख माननीय अमिक शेरचनज्यूबाट नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो। यो नीति तथा कार्यक्रम सरसर्ती पढ्दाखेरि, अध्ययन गर्दाखेरि सायद गण्डकी प्रदेशको भाग्य रेखा कोर्ने नीति तथा कार्यक्रम आएको छ। मैले भन्नै पर्छ, यहाँ धेरै साथीहरूले, विशेषतः प्रतिपक्ष मान्यज्यूहरूले धेरै कुराहरू उठाउनु भएको छ। उहाँहरूको त्यो कुरा सुन्दाखेरि सायद मभन्दा अगाडि कुरा राखेर जानुहुने मान्यज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। यो गण्डकी प्रदेशले यो 77 र 78 को लागि ल्याइएको नीति तथा कार्यक्रम जनमुखी छ। यो गरिब जनताको भविष्य निर्माण गर्ने नीति तथा कार्यक्रम आएको छ। यसलाई सर्वप्रथम म पूर्ण समर्थन गर्न चाहन्छु। आज हामी गण्डकी प्रदेशलाई कस्तो ढङ्गले अगाडि बढाउने, कसरी बढाउने भन्ने कुरा यो नीति तथा कार्यक्रममा आएको छ। मैले महसुस गरेको छु। आज गण्डकी प्रदेशमा करिब 14% गरिबीको रेखामुनि रहेको गरिब विपन्न जनताहरू छन्। म सभामुख मार्फत प्रदेश सरकारलाई ध्यान आकर्षण गर्न पनि चाहन्छु। यो गरिब जनताहरूलाई जनमुखी कार्यक्रम ल्याउनको लागि, उत्पादनसँग रोजगार जोडिने कार्यक्रम ल्याउनको लागि म निवेदन गर्न चाहन्छु। आज यति भन्दा भन्दै पनि, यति राम्रो नीति तथा कार्यक्रम ल्याउँदा पनि हामीहरूलाई केही कुराहरू भन्न मन लागिरहेको छ। म सभामुख मार्फत केही विषयहरू राख्न चाहन्छु। मान्य सभामुख महोदय, प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमले भावी समृद्ध प्रदेशको चित्र देखाउन खोजेको छ। हामीले अब लिने नीति र बाटो कस्तो हुने हो भन्ने यसले सन्देश दिएको छ र गण्डकी प्रदेश भविष्य निर्माणको लागि विश्वासको भोग जगाउने काम गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट प्रदेशवासीको जीवन रक्षा गर्न प्रदेश सरकारले गरेको भूमिका सफल र उच्च रहेको छ। प्रदेश सरकारलाई नमन गर्न चाहन्छु। सभामुख महोदय, नेपाल सरकारले नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रलाई नेपालको नक्सामा समावेश गर्ने र नेपालको निशान छापलाई सो अनुरूप परिमार्जन गर्न संविधान संशोधनको प्रस्ताव अगाडि बढाउने नेपाल सरकारको ऐतिहासिक र राष्ट्रवादी कदमको हृदयदेखि नै स्वागत गर्दछु। राष्ट्रियताको पक्षमा सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको दह्रो अडान र चाल्नुभएको यस साहसिक कदमको स्वागत गर्दै म पूर्ण समर्थन गर्दछु। ऐतिहासिक प्रमाण, लिखत दस्तावेज र नक्सा समेतका आधारमा मित्र राष्ट्र भारत सरकारसँग कूटनीतिक माध्यमबाट नेपालको भूमि फिर्ता लिने कार्यमा नेपाल सरकारलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, प्रदेश सरकारको आधार वर्षमा प्राप्त उपलब्धिलाई संस्थागत गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै क्षेत्रको विकास गरी सामाजिक न्याय र समन्यायिक आर्थिक विकासबाट राष्ट्रले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न गण्डकी प्रदेशको यो नीति तथा कार्यक्रम सहायक सिद्ध हुनेमा म विश्वस्त छु। यो नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट संविधान लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागत गर्दै नागरिक सबलीकरण, उत्पादन र उत्पादकत्व वृद्धि, उद्यमशीलताको विकास, भौतिक पूर्वाधारको सन्तुलित विकास, सामाजिक विभेदको अन्त, गुणस्तरीय सेवा प्रवाह तथा समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको निर्माणमा सहयोग पुग्ने अपेक्षा गरेको छु। सभामुख महोदय, सभामुख मार्फत सरकारको ध्यान आकर्षण पनि गर्न चाहन्छु। वनको वैज्ञानिक व्यवस्थापन गर्ने भनिएको छ, तर हिमाल तथा संरक्षित क्षेत्रको दिगो व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छुट्याएको हुनाले यी दिगो विकाससँग जोडिएका मुद्दाहरूको पनि सम्बोधन गर्न प्रदेश सरकार समक्ष माग गर्दछु। विश्वकै प्रसिद्ध अन्नपूर्ण संरक्षण क्षेत्र र मनासलु संरक्षण क्षेत्र हाम्रो प्रदेशको महत्त्वपूर्ण सम्पत्ति हो। यहाँबाट प्रदेशलाई ठूलो रोयल्टी आउन सक्छ। यो क्षेत्र नीतिगत हिसाबले अहिले अन्यलमा छ। यो क्षेत्र कसको मातहतमा रहने हो, स्थानीय, प्रदेश वा सङ्घ? प्रष्ट मार्गचित्र ल्याउनु पर्यो। यही विषयले एक्याप र स्थानीय तहबीच द्वन्द्व निम्तिन थालेको प्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धौलागिरी हिमाललाई संरक्षित क्षेत्रमा पार्नेतर्फ सोच्ने कि यसै यो सम्पत्तिलाई रहन दिने हो, यस सम्बन्धी नीतिमा समावेश गर्न प्रदेश सरकारलाई अनुरोध गर्दछु। सरकारले पर्यटनलाई समृद्धिको प्रमुख आधार मानेको छ। त्यसै अनुरूप मुस्ताङ लगायत केही ठाउँ पहिचान गरी विशेष पर्यटकीय गन्तव्यको रूपमा घोषणा गरियोस् भन्ने अनुरोध गर्दछु। प्रदेश सरकारको दोस्रो प्राथमिकता ऊर्जा परेको छ, ऊर्जा परेको पाउँछु। मुस्ताङमा वायु ऊर्जाको सफल प्रयोग पनि भइसकेको छ। यस वायु ऊर्जाको ठुलो सम्भावना रहेकोले विशेष आयोजनाका रूपमा समावेश गर्न अनुरोध गर्दछु। सभामुख महोदय, सुझाव स्वरूप निवेदन पनि गरे, आर्थिक वर्षको यो नीति तथा कार्यक्रम ल्याउनुभन्दा अघिल्लो आर्थिक वर्षको नीति तथा कार्यक्रम समीक्षाको पाटो बनाउनु पर्छ भन्ने मलाई महसुस भयो। किनभने नीति तथा कार्यक्रम सरकारको मेरुदण्ड या रोडम्याप नै जस्तो लाग्छ। यसै आधारमा गण्डकी प्रदेशलाई कस्तो स्वरूप दिने भन्ने निश्चित हुन्छ। त्यसैले अघिल्लो नीति तथा कार्यक्रम के कति संस्थागत गर्न सकियो, के कति कार्यान्वयन गर्न सकिएन भन्ने कारणका साथ समीक्षा गरी अगाडि बढ्यौँ भने हामीले लिएको लक्ष्यमा पुग्नको लागि सहयोग हुने थियो। यो विषय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यहाँ धेरै कुराहरू आइसकेको छ। प्रतिपक्षी साथीहरूको पनि हाम्रा माननीय साथीहरूले यो नीति तथा कार्यक्रम धेरै अध्ययन गर्नुभएको रहेछ। 1 देखि 48 पृष्ठको नीति तथा कार्यक्रम गर्दाखेरि उहाँहरूलाई मन दुखे, आँसु झरेछ, कसैलाई मन पनि दुखे रहेछ। सायद त्यो खुसीको आँसु हुन सक्छ। अघि नै प्रतिपक्षी साथीहरूले भनिसकेर जानुभएको छ, चिन्नेलाई खुर्पाको भिड, नचिन्नेलाई श्रीखण्ड भने जस्तै, चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको भिड भने जस्तै सायद प्रतिपक्ष मान्यज्यूले यो अध्ययन गरेर उहाँले महसुस गर्नुभएको छ कि यो नीति तथा कार्यक्रम जनमुखी रहेछ भनेर उहाँले महसुस गरेर सायद आँसु झार्नुभएको पनि होला। यति भन्दै मेरो यो 2077-78 को नीति तथा कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो भनाइ अन्त गर्दछु। हस्त, धन्यवाद।
मान्य सदस्य श्री कुमार खड्कालाई छलफलमा भाग लिन समय।